दर्शकवृन्द नमस्ते, म बिरु पापा लिम्बू। पुनः फेरि चाहिँ हामीले hit TV Nepal online television Biru Limbu र हाम्रो आवाजबाट चाहिँ तपाईँहरूलाई चाहिँ इलामको माई नगरपालिका नम्बर चाहिँ 8 दुङदुङेमा लगेर गएका छौँ। दुङदुङेबाट चाहिँ अत्यन्तै भाइरल भएका चाहिँ एकजना चाहिँ 62 वर्षीय चाहिँ बुवा जितबहादुर राई, फेमस नाम चाहिँ उहाँको चाहिँ गाउँघरमा चिनिने सुँगुरको मासु काट्ने सुँगुर व्यापारी पनि भनेर उहाँलाई चिनिन्छ जितबहादुर दाई। अनि खास नाम उहाँको लोकप्रसाद राई, फेमस नागरिकतामा, तर फेमस चाहिँ उहाँको नाम चाहिँ जितबहादुर राई हो।
लोकप्रसाद राई हो, नागरिकतामा।
आज हामी चाहिँ विशेष गरेर छलफल गर्दैछौँ। यो छलफल खासै गर्नुपर्ने पनि होइन हो, तर पनि अब जितबहादुर दाई चाहिँ बिरु शर्मा पीडा पऱ्यो। अस्ति फुलमाला लाएर चाहिँ तपाईँले मिलाइदिनु भयो मेरो चाहिँ 16 वर्ष तरुनी श्रीमतीसँग, तारा राईसँग, होइन? खास उहाँको 16 वर्ष त होइन उमेर, 35-36 वर्षको है दर्शकबिन। हामीले यो रेला ठट्यौली गरेर बनाएको जस्तो पनि भिडियो भयो र अलिकति उहाँको मनै जितेर हामीले बनाएको हो। उहाँको 16 वर्ष तरुनी श्रीमती चाहिँ तारा तामाङ चाहिँ पुनः फेरि फरार हुनुभयो गएको 3 दिनबाट भनेर रुँदै कराउँदै मसँग मिडियामा फेरि आउनुभयो, बोलाउनु भयो, म आएँ। उहाँको कुरा कथा राख्न आएँ, उहाँको कुरा राख्न आएँ। किन चाहिँ त्यसरी भागेछन् भने एउटा समाजमा म बसेर कुराकानी गर्दैछु। भर्सक उहाँको श्रीमतीलाई फर्काएर मिलाउने कोसिस हामी गर्छौँ अझै पनि, र उहाँसँगै म कुराकानी गर्छु, हामीसँगै रहनुहोला। जितबहादुर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते। सन्चै छु अहिलेसम्म चाहिँ।
तपाईँ त खुब भाइरल हुनुभयो नि अस्ति।
होइन, अब त्यो समयले त्यो ठाउँमा कहाँसम्म पुग्यो, त्यो समय त्यो ठाउँसम्म पुगेँ होइन। अब त्यस्तै
फेरि आज रुँदै आउनुभयो, श्रीमती दोस्रो पटक फेरि हरायो अरे।
जस्तै तपाईँहरूले जुन हामीलाई मिलन गराइदिनु भयो, अब त्यसको लगभग हप्ता दिन नबित्दै पनि फेरि उहाँ फरार हुनुभएको छ।
कति दिन भयो फरार भएको?
3 दिन भएछ।
तपाईँले कुटेर फरार गराइदिनु होला।
होइन, कुट्नु त भयो, मैले कुटिनँ। हामी सँगै शुक्रबारे बजार गयौँ।
ए अँ
अब त्यहाँ एकजनाको पैसा अलिकति तिर्नु थियो, 50,000 रुपियाँ, त्यो तिर्यौँ। अनि अलिअलि उब्रेको पैसालाई उसलाई सुन पनि किनिदिएँ 3 आना जतिको होइन।
अनि ए अँ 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 अँ
अब त्यसो हुँदाहुँदै आउँदा आयौँ घरमा होइन, घरमा आयौँ।
अँ अँ
अनि अलिकति उसले अब म पनि खाने, अलिक भन्नु सिधै कुरा गरौँ न, अनि ऊ पनि खाने। अनि मैले सिधै भन्नुपर्छ है यो विषयमा।
अँ भनौँ भनौँ।
अनि ऊ खाटमा लडेको लडेको गऱ्यो, त्यो बाहिर हाम्रो खाटमा होइन, त देख्नु भएको छ, मेरो घर पुग्नु भएको छ नि त।
ए अँ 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 अँ
अनि उठ्न बुढी भने यस्तोमा ताने सिधै त्यो न उठाएको हो मेरो लागि चाहिँ।
ए कपालमा यसो तान्नुभयो?
तर मेरो गल्ती चाहिँ के भन्नुहुन्छ भने यस्तो जिउमा पक्रिनु पर्ने रहेछ, यता ताने नि त।
ए अँ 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 कपालमा लाजा कपाल पो जगटेर उठायो ठुटो भन्ने भयो होला होइन?
त्यहाँदेखि उसलाई रिस उठ्यो होला। अनि भएको सत्य कुरा गर्नुपर्छ नि, भोलि कुरा आउँछ नि त यो।
अँ अँ अरू के के गर्नुभयो?
अरू मैले केही पनि गरिनँ।
अँ
अनि त्यहाँदेखि के भन्दाखेरि उसले खानासाना पनि पकायो है, पकायो।
ए अँ
अनि अब म चाहिँ एकछिन आराम गर्छु है भने होइन, आराम गर्छु भने। अनि अब त्यही त बुढापाको मान्छे हिँडे, त्यो दिन हामी गाडीमा आएको होइन, बाटो भर्केको, जाँदा पनि हिँडेर गएको, आउँदा आउँदा पनि हिँडेर आएको होइन।
अलिक माथि अनि अनि अनि
अनि म त एकछिन आराम गरेँ। अनि तपाईँको त्यहाँ अब फोन आएको विषयमा चाहिँ कुरा अब
कस्तो कस्तो फोन आयो त्यस्तो? कसको, तपाईँको नम्बरमा कि श्रीमतीको नम्बरमा कि?
त्यो होइन, त्यो होइन श्रीमतीको नम्बरमा धेरै फोन आयो।
अँ के भन्दै आयो?
अब त्यो अरू कुरा त नभनौँ, केटा मान्छे बोल्थ्यो होइन।
ए अँ आमामामा आँखा लगाइहाल्नु भयो क्या हो?
आँखा लाउनु भन्दा पनि त्यसरी होइन त, फोन आउँदा को को सोद्धा त उसले पनि भन्नुपर्ने हो नि त, भन्दैन।
भनेन नि?
अब त्यहाँ अब उनीहरूले बोलेको कुरा त मलाई एक दुईवटा छ। अहिले यहाँ अहिले तपाईँहरूको मिडियामा त्यो कुरा बोल्यो भने त समस्या पनि आउँछ यहाँ
समस्या त आउँदैन, त्यो नभएको प्रमाण नपुगेको कुरा त आउँदैन।
होइन। र पनि उसले बोलेको कुराहरू मलाई त्यतिखेर के लाग्यो, डर लाग्यो नि त।
ए अँ अँ अँ
डराउनु पर्ने अवस्था थियो होइन, त्यो छ पनि अहिले पनि कतिजना त्यो विषयमा लिएर कारबाही परिरहेका छन् मान्छेहरू। अनि त्यो कुराले मैले तर्काउँदै भने त्यस्तो नभन्, त्यसरी नबोल, सत्य कुरा मैले बोलेको यो, किनभने हामी बाँच्नुपर्छ, जोगिनुपर्छ भनेर चाहिँ अब त्यतिमा ऊ चाहिँ अब आफन्त उसको को को थियो मलाई चिनाजाना छैन, जान पहिचान छैन। अब छोरी मान्छेले पनि बोल्दाखेरि को, मैले अब छोरी मान्छे बोल्छ फोनमा, तर यो मान्छे को भन्दा उसले स्पष्ट मलाई त दिनु पर्थ्यो नि त। तर उसले त्यो हामीलाई पहिचान नदिने जानकारी अब मैले सोद्धाखेरि फल्ना फल्ना भन्ने होइन।
कहाँको मान्छेसँग बोलेको रहेछ त अनि त्यसरी फोनमा?
खोइ त्यो यहाँको स्पष्ट चाहिँ भएन,
ए केटासँगै बोलेको हो?
केटासँगै बोलेको। अनि अब
माया प्रेमको कुरा गर्यो कि क्या हो?
त्यो होइन, अर्को अर्कै कुरा गर्छ उसले चाहिँ। अब जस्तै अब म बोलिहाल्दिनँ त्यो कुरालाई चाहिँ, किनभने भोलि ऊ पनि आइदियो भने उसलाई पनि समस्या हुन्छ भन्ने चाहिँ म उसलाई गोजीमा राख्न चाहन्छु अझै पनि।
ए अँ ठिक छ, ठिक छ। तपाईँहरू बिच बोलेको कुरा एकताल त्यसलाई गुपचुप राखौँ न, तपाईँको त्यो तपाईँकै मनमा ख्याल राख्नु, उहाँले राखेकोलाई उहाँकै गरेको कुरालाई उहाँकै मनमा ख्याल गरौँ।
किनभने बाइचान्स भोलि अब एकछिन उसले रिस होला त्यो मैले गर्दाखेरि होइन, अब भोलि आइगयो भने त उसको पनि इज्जत होला, ठाउँ होला, उसलाई पनि बाँच्नुपर्छ, त्यो भन्न चाहन्छु म।
अनि तपाईँले त अस्ति हामीसँग त मिलापत्र हामीले गराइदिँदा त बिरु लिम्बू ल्याएर गराइदिँदा त पुरै हामी मिल्छौँ बिरु सर, म मेरो श्रीमतीलाई कुट्दिनँ पिट्दिनँ, मानसिक टर्चर दिँदिनँ भन्नुहुन्थ्यो।
होइन होइन, मानसिक त टर्चर मैले दिएको होइन सर, किनभने नि ऊबाट यो कुरा घटनामा आएको हो, तर उसलाई मैले कुटेको पिटेको छैन, तपाईँलाई मैले बोलिसकेँ।
अनि अनि फोन लाग्छ लाग्दैन श्रीमतीलाई?
फोन लाग्दैन, त्यो सिम चाहिँ मैले त्यति साह्रो ऊ बोलिसकेपछि मैले त्यो सिम भाँचिदिएँ।
के गरियो फोन लागेन? किन भागिदिनु भयो?
अब त्यस्तै खालको कुरा आउँछ भने त होइन, अब भोलि
त्यो स्विच अफ गर्दा हुन्थ्यो नि त सिम,
होइन, र पनि त मेरो गल्ती त्यो चाहिँ भयो होइन।
गल्ती भयो ठुलो।
स्विच अफ भने उसले खोलिहाल्छ, उसको त त्यहाँ होइन कन्ट्याक्ट भइरहन्छ।
त्यहाँदेखि तपाईँले फोनको त्यो सिम भाँचिदिएपछि रुयो तारा?
खोइ म देखिनँ त्यो, अब होइन कहाँ केही भनेन, केही बोलेन उसले त्यहाँ।
के भन्यो ताराले त्यति बेला? अनि
अनि उसले केही गरेन। अब म चाहिँ त्यहाँदेखि आराम गरेँ, म एकछिन निदाएछु होइन।
अनि
निदाउन बित्तिकै ऊ लुगाफाटाहरू कुम्लो कसेर कता कुम्लो गाँठो पाकेर के के गरेर मलाई थाहा छैन होइन। त्यहाँदेखि ऊ फरार हो, फरार छ, छैन।
अहिले फरार छ, भेटघाट छैन, सपनामा त आउँछ होला घरिघरि।
म त्यस्तो देखिँदैन,
ए लुगाहरू छ कि छैन खाँचै लगेको सबै लग्यो?
छैन, सबै लगेको छ, सबै लगेको छ।
नागरिकताहरू लग्यो?
मेरो नागरिकता चाहिँ अघि बिहान खोज्दा पनि भेटिनँ, त्यो पनि लगिदियो भने अब समस्या आउने चाहिँ
ए ल, तपाईँको पनि नागरिकता लगाउनु त समस्यामा आयो।
उसको त छैन। अब मेरो लगिदियो भने मलाई टेन्सन छैन।
जुत्ता चप्पल जम्मै लग्यो?
एक जोडी चप्पलहरू चाहिँ छोडेको छ,
त्यो अस्तिको कालो चस्मा पनि लग्यो?
सबै लग्यो त्यो।
कालो चस्मा पनि लाएर हामीले चाहिँ अन्तर्वार्ता गराएको थियौँ नि त दर्शक, त्यो भएर सोधेँ, नरिसाउनु होला बुवासँग।
ठिक छ। अब अरू कुरा भन्दा पनि मेरो नागरिकता लग्यो भने अलिकति मलाई तनाव हुन्छ, मसँग फोटोकपीहरू छँदैछ होइन, त्यो फोटोकपीहरू पनि लगिदियो भने चाहिँ मलाई अलिक पुलिस केस गर्नुपर्ने नै हुन्छ होला।
ताराले हेर्दैछ अन्तिम कुरा के हो? दोस्रो पटक मिडियामा आउनुभयो, श्रीमती हरायो भन्दै आउनुभयो, अब तारालाई कारवाही गर्नुपर्ने कि तपाईँलाई कारवाही गर्नुपर्ने मिडियाले
होइन, यो कुरा चाहिँ म यस्तो भन्न चाहन्छु, अब होइन कारबाही भन्दा पनि पहिला उहाँलाई प्रश्न गर्ने हो होइन।
कि दुइटालाई गर्नुपर्ने?
अब म कारबाही पर्नु नै त्यो कानुनले दिन्छ, मैले नै गल्ती छ भने म तयारी छु होइन, तर म त घर छोडेर भागेको छुइनँ नि त सर।
श्रीमती भगाएको भएकै गर्नुहुन्छ नि,
त्यो त मेरो कमजोरी कि उसको कमजोरी हो, त्यो त तपाईँहरूले तारालाई भेट्नुभयो भने उहाँसँग इन्टरभ्यू लिनु
के कमजोरी गर्नु, कमजोरी के गर्नुभयो तपाईँले? अनि उहाँलाई के त्यो घरमा चाहिँ चामलहरू नल्याइदिएर भागेको हो कि तपाईँले कुटेर पिटेर त्यही कपाल यसो तानिदिएर अनि सिम भाँचिदिँदैमा त तारा भाग्दैन थियो होला 16 वर्ष तरुनी त।
होइन। उसको अब मैले मेरो घरमा अहिले पनि हेर्नु सक्नुहुन्छ, त्यस्तै घर देख्नु भएको छ। मेरो घरमा चामल भनेको बोराको बोरै छ, मासुहरू खानुपर्छ भने बट्टा बट्टा खाएर राखेको छ।
अनि ए राख्नु भएको छ सुँगुरको मासुहरू डङडङ राख्नु भएको छ, बङ्गुरको खारेर राख्नु भएको छ।
त्यस्तो म उसलाई कहिले पनि घटी कमी दिन्न, राखेको छु, राखेको छु। तर म त्यस्तो उसलाई कहिले पनि दुःख दिएको थिइनँ होइन। तर उसलाई चाहिँ अब के नपुगेको के नपुगेको अब
ए माया गर्नु जान्नु भएन होला बुढेसकालमा।
होइन, माया त दिएकै। अब तपाईँको एउटा लुगा किन्दा तपाईँले एउटा यो ज्याकेट किन्नुभयो नि त,
यो त 2500 3000 पर्छ।
त्यही त। एउटा घरमा व्यवहारिक त कुरा के देखिन्छ भने, ल है श्रीमान बुढो, है राई बुढो, म यो आज किन्छु है भन्ने खालको कुनै दिन सल्लाह दिनुहुन्न उहाँले।
अनि आफै किन्ने उसले?
आफ्नो विचार आफ्नो विचारसँग चल्ने बानी चाहिँ उसको एउटा घटिया नै छ।
भागिगयो श्रीमती, दुई पटक भागो,
हजुर, के को दुईपल्ट यहाँ 50औँचोटि भइसक्यो यहाँ।
रुँदै होला अहिले कहाँ पुगेर। बोलाउनु त घरसम्म आउनुको लागि, नबोलाउने अब आयो भने राख्ने, फर्केर आयो भने।
होइन, म बोलाउँदिनँ। ऊ अब आयो भने म स्वीकार्छु, आयो भने होइन।
अनि माया त रहेछ त अनि।
त्यही त, म अहिले बोलाउँदिनँ ऊ।
अँ, अनि बोलाउनु नि, माया छ त।
दिदी के गर्नु, जिते दाई चाहिँ दुई पटक भयो बिरुको मिडियामा आएको, अस्ति पनि रुँदै आयो होइन, अनि आज फेरि बिरु सर 3 दिन भयो श्रीमतीले छोड्यो मलाई छोड्यो भन्दै आउँछ रुँदै, फोन गरेर बिहानै के गरेर मिलाइदिउँ दुइटालाई,
अँ। अँ। अब माया रहेछ, अब यसो बुझ्दाखेरि पनि अब बोलाउनु, आयो भने राख्नु, त्यसै त गर्नु पर्यो होला नि त, होइन दाजु?
के गरौँ दाइ, आयो भने चाहिँ राख्ने हो?
अँ।
होइन, म यो मिडियामा चाहिँ आइज भन्दिनँ,
प्रहरीकोमा पनि उजुरी गर्नु होला, श्रीमती त्यो हरायो 2 दिन 3 दिन भयो भन्नु
यहाँ मिडियामा चाहिँ आइज भन्दिनँ। ऊ आफ्नो घर सम्झेर आयो भने म स्वीकार्छु।
स्वीकार्न सक्नुहुन्छ।
हजुर,
अब त चौकीमा लगेर कागज गर्नु पर्ला तपाईँहरूलाई।
अब त्यो कस्तो नीति नियम छ होइन, अब त्यो तपाईँहरूलाई
भन्दै भएन, अडी नै भएन त अनि भाउजू।
त्यही त। अब कुरा के भनौँ भने नि अप्ठ्यारो छ कुरा नि, अप्ठ्यारो छ कुरा।
अप्ठ्यारो छ है। दर्शक हामीसँगै रहनु होला। अहिले हामी छलफलमा छौँ। हामी चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 8 यो दुङदुङीमा बस्नुहुने चाहिँ जित बहादुर चाहिँ दाई राई, लोक प्रसाद होइन राई, उहाँको फेमस नाम के थरी राई हो तपाईँहरू?
हजुर, म चामलिङ हो।
चामलिङ राई है, अत्यन्तै फेमस राई, फेमस नाम चाहिँ जितेन चामलिङ राई होइन।
हजुर हजुर।
जित दाई हामीसँग फेरि आउनुभयो। अब हामी स्थानीय बुवाहरूसँग पनि दिदीहरूसँग कुराकानी गर्छौँ, कसरी मिलाउन सकिन्छ। फरार रहेकी श्रीमती तारालाई हामीले फिर्ता बोलाएर उहाँहरूलाई छलफल गराउँदाखेरि के होला कसो होला, हामीसँगै रहनु होला। म जोडिन्छु बुवाहरूसँग, स्थानीय दिदीहरूसँग पनि। बुवा स्याहारो, आज फेरि जितेको चाहिँ श्रीमती भागेछ, फरार भएछ, के गरौँ अब यो कसो गर्न सकिन्छ?
सेवारो। अब त्यो त अब फरार भयो होला, तर अब खोइ अब हामीले के गर्नु सकिन्छ। अब ऊ आयो भने अब उनीहरूकै विचार हो, हामी त के भन्छ, मन मिल्यो भने भइगयो।
दुईजनाको मन मिल्यो भने त भइगयो, समाज पनि चाहिएन, चौकी पनि चाहिएन, अदालत चाहिएन, अड्डा चाहिएन होइन, मिडिया सिडिया केही चाहिएन, बिरो लिम्बूको अनलाइन पनि केही चाहिएन होइन।
समाज पनि चाहिएन, केही चाहिएन, चाहिएन, मिल्यो भने उनीहरू।
उहाँहरू मिल्यो भने त आनन्द, हामीलाई त ह्याप्पी हुन्छ। तर जिते दाइ दुई पटक भयो रुँदै आएको, बिचरा रुँदै आउनुहुन्छ।
त्यही त अब हिजो अस्ति पनि अब योभन्दा 2 दिन 3 दिन अगाडि पनि अब यहीँ हुँदै अब उनीहरू हाँस्दै हिँडिराखेको हामीले देखेको थियौँ, सँगसँगै यसरी हिँडिराखेको थियो।
अस्ति पनि अलिकति बेसो दुईजना सँगसँगै।
अब हिजो पनि मैले सुनेको माथि बजारमा जिते भाइले छैन हौ कहाँ गएको भन्दै थियो हिजो शुक्रबारमा मैले सुनेको।
ओहो, बिहानै उठेर ओछ्यानैबाट दाइ, ओछ्यानैबाट उठेर तपाईँलाई छोडेर राति नै,
अब होला अब
होइन होइन, अस्तिको
रातको कति, बिहिबारको दिन कति?
दिन ऊ हिँडेको होइन, बेलुका हिँडेको।
बिहिबारको दिन।
अनि म चाहिँ 3:30 बजी हिँडेँ यहाँबाट।
ओहो,
अनि यो जस्तै कलकत्ते गाडीबाट गयो कि भनेर त्यहाँ होइन हेरेँ, त्यहाँ पनि अब कलकत्ते गाडीबाट भेटिन्छ भनेर त्यहाँ म त्यहाँमाथि त्यो ट्राफिक छेउमा होइन त्यहाँ बसेँ।
माथि बाटो छेक्नु जानुभयो। ए ए अनि
अब त्यहाँ पनि पत्ता लागेन होइन। अब भनेपछि त्यो यसरी गर्छ, अब मलाई ढुक्न आउँछ भनेर अलिक अगाडि पछाडि ऊ जानुसक्छ।
अटो रिजर्भ गरेर गयो होला, पैसा पनि बोकेको मान्छे, सुन पनि लगाएको मान्छे होइन।
खोइ त्यो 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 चाहिँ अब थाहा भएन केमा गयो गएन होइन। अब तपाईँको यो बाटोको चेप्टीको बाटो अटो त खुलेको थिएन हिजो, बल्ल बल्ल बेलुकातिर खुलेको होला।
हिजो बेलुका मात्रै खोलेको।
ए
यताबाट चाहिँ गएन, जानु चाहिँ पारीबाट नै मान्छे हिँडेको हो।
यता यता शुक्रबारे बजारबाटै गयो। दिदी ठ्याक्कै के गरौँ अब, यो जिते दाइ रुँदै आउँछ होइन,
जानु चाहिँ
त्यही त, अब कसो गरेर मिलाइदिउँ भने अब यो दाजु पनि ऊ भात नखाएको 3-4 दिन भयो अरे, बुढी हिँडेदेखिको रुँदै रुँदै हिँड्छ गाउँदी भोक भोकै।
अब कसो गरेर मिलाइदिउँ हौ?
अब माया रहेछ यो दाजुलाई। अब आउनु बहिनी पनि अब आउनु होइन, तारा बहिनी पनि आउनु।
तारा बहिनी,
अब धेरै रुँदै हिँडिरहेछ यो दाजु, हामीलाई पनि माया लाग्यो यो दाजुको। अब यो दाजु छटैपटै त छैन, बुढो यति बुढो मान्छे उहिलेदेखि हामी त देखेको, आनी बानी पनि राम्रै छ अहिलेसम्म, त्यस्तो छैन। तारा बहिनी अब जसरी अब आऊ मिल्नु हामी त त्यही भन्छौँ होइन भाइ।
समाजको कुरा त। दर्शक पनि हामी सँगै रहनु होला। अब चाहिँ म चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 8 दुङदुङे निवासी चाहिँ 62 वर्षीय चाहिँ बुवा जितेन्द्र राईको चाहिँ श्रीमती 16 वर्षीय तरुनी भनेर चाहिँ हामीले रेला गरेर भनिरहेका थियौँ। करिब 35-36 वर्षकी चाहिँ तारा राई अहिले फेरि दोस्रो पटक फरार भएकी छिन्। अब हामी तारा राई कहाँ छिन्, ए तारा तामाङ राई उनी कहाँ छिन्, हामी फोन गर्छौँ उहाँको आफ्ना आफन्तसँग र कुराकानी गर्छौँ, आउनुहुन्छ या आउनुहुन्न ती सबै कुरा सोध्छौँ। वर्षको यो जोडीलाई हामी बुढेसकालमा मिलाउने कोसिस गर्छौँ। हामीले मिलाउने कोसिस गऱ्यौँ फेरि दोस्रो पटक भने मिल्ने हो।
मैले भनिसकेँ त सर।
ठुलो समाज भेला पारेर हामी राख्छौँ अब चाहिँ गाउँघर।
अब म चाहिँ के भन्न चाहन्छु भने उहाँले स्वीकारेर आयो भने होइन म स्वीकार्छु उहाँलाई।
अब स्वीकार्नुहुन्छ।
हजुर, तर मैले पनि उसलाई त साह्रै गल्ती कामहरू त गरेको छुइनँ होइन। अब कुनै कुरामा अब उसको वास्तविकता कुराहरू अब अर्काको कुरा सुन्नु भने त धेरै नै गम्भीरता कुराहरू आउँछ होइन। अब त्यो कुराहरूलाई नभनौँ, अब जे भयो उसले जे गरेर हिँड्यो, कहाँ कुद्यो, के खायो, उसकै ठाउँमा छ। तर घरमा बस्दा चाहिँ एउटा राम्रो हुनुपर्ने होइन। अब त्यस्तै त्यस्तैले गर्दाखेरि अब कसै कसैले के भन्छ के भन्दैन सोध्नु त पाउँछु नि त म होइन।
अधिकार छ श्रीमानको।
होइन, मैले सोध्नु अब सोध्नु नपाउने भने त हामी दम्पति जीवनको के मतलब भयो त?
ल।